यातायात व्यवस्था कार्यालय एकान्त कुनाले बिहिबारदेखि सवारी चालक अनुमति पत्र वितरण गर्ने भएको छ। कोरोना भाइरस संक्रमण बढेसँगै जारी निषेधाज्ञाका क्रममा बन्द यातायात कार्यालयले निषेधाज्ञा खुकुलो भएसँगै सेवा सञ्चालन गर्ने भएको हो। यातायात व्यवस्था कार्यालय एकान्त कुनामा कोटाका आधारमा सवारी साधन चालक अनुमति पत्रको नवीकरण र ट्रायल परीक्षा उत्तीर्ण भएकाको राजस्व सङ्कलन गर्ने कार्य थालिने कार्यालयले जनाएको छ।
10 गतेदेखि खोल्ने नोटिस जारी गरेका छौँ होइन। त्यसमा चाहिँ हामीले लाइसेन्स वितरण त्यो पनि कोटाको आधारमा 200वटा, त्यसपछि नवीकरण त्यो 100वटा दिनको, अनि त्यहाँबाट आएर यो नयाँ पास गरेको हुन्छ नि ट्रायल दिइसकेका रासो काट्न बाँकी तिनीहरू चाहिँ 100जना, त्यो तिनवटा काम चाहिँ अहिले गर्छौँ होइन।
कोरोना भाइरस संक्रमणको जोखिम अझै उस्तै रहेकाले उच्च स्वास्थ्य सतर्कतासहित आफ्नो सेवा सञ्चालन गर्ने कार्यालय प्रमुख कुसुमाले बताए।
त्यो स्वास्थ्य मापदण्ड अनुसार अब मास्क त अनिवार्य लाउनु परिहाल्यो होइन। त्यसमा पनि अब सोसियल डिस्टेन्स जुन हामी तल घेरा छ पहिलेदेखि राखिरहेको हो, त्यो राखेर हामी गर्छौँ, त्यो मेन्टेन गरेरै गर्छौँ हामी। त्यो त अब सेवाहरूलाई पनि समस्या हुने भयो, हामीलाई पनि समस्या हुने त्यो काम नगर्दाखेरि, त्यही भएर स्वास्थ्य मापदण्ड अनुसार अप्नाएरै गर्छौँ हामी।
काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञासँगै यातायात व्यवस्था कार्यालयको सबै सेवा बन्द भएको थियो। अहिले संक्रमण केही नियन्त्रणमा आएसँगै निषेधाज्ञा पनि खुकुलो हुँदा कार्यालयले आफ्नो सेवा सञ्चालन गर्न थालेको हो। यातायात व्यवस्था कार्यालय एकान्त कुना बाहेक यातायात व्यवस्था कार्यालय ठुलो भर्याङले बुधबारदेखि नै सेवा दिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत रकाल, काठमाडौँ।